सिमान्तकृत समुदायका बालिकाहरुको शिक्षामा पहुँच बढ्न थालेको छ। कमजोर आर्थिक अवस्थाका कारण विद्यालय पठाउनुको साटो कम उमेरमै विवाह गरिदिने तथा काममा लगाउने प्रवृत्ति मौलाइरहेको समुदायमा विभिन्न सङ्घ संस्थाहरूले थालेका केही प्रयासले त्यो अवस्थाको क्रमिक सुधार हुँदै गएको छ। यो समुदायको बालिकाहरूको शिक्षामा पहुँच पुर्याउन स्टेम परियोजनाले कैलालीका 6वटा स्थानीय तहका करिब 30वटा विद्यालयमा कार्यक्रम लागू गरेसँगै केही सुधारको महसुस गरिए पनि लक्ष्य हासिल गर्न भने नसकिएको र यसका लागि सरोकारवाला सबै चिन्तित र जिम्मेवार बन्नुपर्ने शिक्षक काशीराम जोशीले बताउनुभयो।
विशेष गरी सीमान्तकृत बालिकाको शिक्षामा हामीले धेरै राम्रो अवस्थामा चाहिँ छैनौँ। केही प्रयासहरू भएका छन्, जस्तो तपाईँ अहिले हामी कुरा गर्दैछौँ कि यो स्टेम परियोजनाले त्यो क्षेत्रमा निकै सकारात्मक परिणामहरू ल्याएको छ। तथापि त्यो अझै पुरा भइसकेको छैन। त्यो लक्ष्य हामीले अझै प्राप्त गर्नका लागि अझ त्यो क्षेत्रमा निकै मेहनत गर्नुपर्ने, निकै प्रयास गर्नुपर्ने देखिन्छ। तसर्थ विभिन्न गैर सरकारी संस्था वा नेपाल सरकार आफै वा कम्युनिटी, स्थानीय सरकारहरू सबैले यो इस्युलाई, यो जल्दो बल्दो विषय, संवेदनशील कुरालाई अझ अगाडि बढाउनका लागि आफ्नो क्षेत्रमाबाट भूमिका खेल्नै पर्छ। त्यसमा पर्याप्त चासो, चिन्ता, स्रोत साधन र कार्यक्रमहरू त्यसमा ल्याउनुपर्छ।
अति विपन्न तथा सीमान्तकृत समुदायका बालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउने कुरालाई मूल मुद्दा बनाएर सरकारमा पुगेका व्यक्तिहरू समेत यो सवाललाई खासै चासो नदिने गरेको आरोप नौलो भने होइन। सरकारले हरेक क्षेत्रलाई विकासको गतिमा अघि बढाइरहेको बताइए पनि सीमान्तकृत बालिकाहरूको शिक्षाको विषयमा भने सरकार समेत सङ्घ संस्थाकै भर पर्न थालेको आम नागरिकहरूले अनुभूति गर्न थालेका छन्। स्टेम परियोजनाबाट भएको सिकाइलाई व्यवहारमा उतार्दै आगामी दिनमा सरकारले समेत चासो र महत्त्व दिने घोडाघोडी नगरपालिकाका शिक्षा शाखा प्रमुख उमेश राज रेग्मी बताउनुहुन्छ।
हाम्रो नगरपालिकामा चारवटा विद्यालयमा स्टेम कार्यक्रम सञ्चालन छ। ती चारवटा विद्यालयमा अनुगमन, समन्वय, सहकार्य चाहिँ प्राविधिक सहयोग गर्ने कामहरू चाहिँ नगरपालिकाले गरेको छ। यी कुराहरूलाई हामीले अब नगरपालिकाको आगामी प्लानहरूमा, आगामी कार्यक्रमहरूमा यसलाई चाहिँ यसका सिकाइहरू भनौँ न, यो परियोजनाबाट ल्याएका सिकाइका कुराहरूलाई चाहिँ त्यो निरन्तरता दिने, अहिलेसम्म गरेका गतिविधिलाई निरन्तरता दिने र यसलाई थप अरू विद्यालयहरूमा पनि चाहिँ सिकाइहरूलाई चाहिँ लागू गराउने तरिकाले अगाडि बढ्दैछ।
सिमान्तकृत समुदायका बालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउन परियोजना मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिए पनि संस्थाको एक्लो प्रयासले मात्रै सम्भव नहुने भएकाले अभिभावक, आम नागरिक तथा सरोकारवालाहरूले चासो दिनुपर्ने आवश्यकता महसुस गरिएको छ। परियोजनाले गरेको सहयोगले शिक्षामा बालिकाको पहुँचसँगै विद्यालयको सुधारमा समेत सहयोग पुगेको स्टेम परियोजनाका कार्यक्रम संयोजक लक्ष्मण चौधरीले बताउनुभयो।
विद्यार्थीहरूको सिकाइ उपलब्धिको लागि गर्ल्स क्लब सञ्चालन गरेका छौँ, टिचरहरूको क्षमता अभिवृद्धि गरेका छौँ र अभिभावकहरूलाई शिक्षित गर्ने काम गरेका छौँ। त्यसको साथसाथै विद्यालय सुधारका लागि, विद्यालय खास गरेर सुशासनका लागि हामीले एसआइपीहरूमा सहयोग गरेका छौँ। के के कुराहरू ग्याप छ, के के बाँकी छ, अनि त्यसको साथसाथै अब विद्यालय वातावरण सुधारको लागि बालिका मैत्री शौचालयहरू भयो, कम्प्युटर ल्याब भयो, अनि साइन्स ल्याब भयो, पुस्तकालयहरू सपोर्ट गरेका छौँ र शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने काम गरेका छौँ।
शिक्षाको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेको भए पनि यस्ता सवालमा सरोकारवालाहरू समेत थप जिम्मेवार बन्न जरुरी रहेको छ। बालिकाहरूको शिक्षामा थप पहुँच बढाउन अभिभावक शिक्षाको आवश्यकता समेत महसुस गरिएको अवस्थामा सरकारले पनि आवश्यकता पहिचान गरी नीति तथा कार्यक्रम मार्फत नै अघि बढ्न जरुरी रहेको छ। Loku Singh Thakuri, STS news, Dhangadhi.